ॐ श्री परमात्मने नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय श्रोतावृन्द, स्वागत छ यहाँलाई हाम्रो ध्यान दृष्टि युट्युब च्यानलमा। म यहाँहरूलाई निरन्तर रूपमा राशिफल लिएर आउने गरेको छु। आफ्नो जीवनमा कुन काम गरेर सफलता प्राप्त गर्न सकिन्छ, त्यसै गरेर कुन कस्तो प्रकारको व्यापार गर्ने, कुन शिक्षा क्षेत्रमा अगाडि बढ्न सकिन्छ, अनि तपाईले कुनै कारोबार गर्दै हुनुहुन्छ, पार्टनरसिप गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, त्यो समयमा कस्ता कस्ता व्यक्तिहरूसँग मिलेर पार्टनरसिप गर्नु हुँदैन, कस्ता व्यक्तिहरूसँग मिलेर पार्टनरसिप गर्दा आफूलाई शुभ हुन्छ, यावत कुराको जानकारी। त्यसै गरेर जीवनमा कस्तो कर्म गरेर सफलतालाई प्राप्त गर्न सकिन्छ, तपाईको लागि शुभ कलर कुन हो आदि विषयमा यहाँको लाभका निमित्त मैले केही टिप्सका साथमा तपाईको राशिफल लिएर आएको छु। अवश्य पनि हाम्रो ध्यान दृष्टि च्यानललाई यहाँले सब्सक्राइब गरेर सहयोग पुर्याउनुहुनेछ। सर्वप्रथम यहाँको राशिलाई म परिचय गराउन चाहन्छु। जुनै पनि राशि निर्माण हुनका निमित्त जम्मा तीनवटा नक्षत्रले स्पर्श गरेको हुन्छ। त्यसमा तपाईको उत्तर फाल्गुनी नक्षत्रका 3 पाउ, त्यसै गरेर हस्ता नक्षत्रका 4 पाउ अनि चित्रा नक्षत्रका 2 पाउ, अर्थात् टो प पी अनि पुष नठ हस्ता नक्षत्र अनि पे पोरारी चित्राका 2 अक्षर, यसरी गरेर जम्मा 9वटा अक्षर मिलेर कन्या राशि तयारी भएको हुन्छ। यो द्विस्वभाव राशि पनि हो। मैले भन्दै आएको छु चरथिर द्विस्वभाव गरेर यसरी 3 प्रकारका राशिहरू हुन्छन्। तपाईको कन्या राशि द्विस्वभाव राशि हो। कन्या राशिको प्रतीकको रूपमा हामीले चिन्ह देख्ने गर्दछौँ। हामीले राशिफलका चिन्हहरू धनु राशिको धनु आकार, तुला राशिको तुला आकार अनि मिथुन राशिमा केही जोडा दुईजना जोडी बच्चाहरूको चिन्ह जस्तै तपाईको पनि अर्थात् कन्या राशिको प्रतीकको चिन्हका रूपमा कन्या कुमारी छोरी मान्छेको आकृति हामी देख्न सक्छौँ। यसलाई कसरी बुझ्ने? जसरी चाहिँ एउटी कुमारी कन्यामा आदरभाव, पवित्रता, श्रद्धा आदि धेरै गुणहरू पाइन्छ, त्यसरी नै तपाईँ कन्या राशिको हुनुहुन्छ भने कन्या राशिका मानवमा यी गुणहरू देखा पर्ने गर्दछन्। मिथुन राशि र कन्या राशिको स्वामी अथवा ग्रह भनेको बुध ग्रह हुन्छ। अलिकति कन्या राशिका जातकहरूमा अलिकति शङ्कालु प्रवृत्ति हुनु अनि आत्मविश्वासमा भने केही कमी रहेको पनि पाइन्छ। तर मस्तिष्क भन्ने अत्यन्त सफा हुन्छ, तीक्ष्ण बुद्धि, तपाईको दिमाग अत्यन्त तेजले युक्त भएको अत्यन्त राम्रो हुन्छ। स्मरण शक्ति धेरै राम्रो कन्या राशिका मानवहरूमा पाइन्छ। तपाईले आफ्नो परिष्कृत मस्तिष्कद्वारा ज्ञान विज्ञानमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राशि स्वामी तपाईको बुध ग्रह हो, त्यसैले ज्ञानी, सौम्य, विद्वत्ता तपाईका गुणहरू हुन्। ज्योतिषमा बुध ग्रहलाई कुमार ग्रहको रूपमा पनि ज्योतिषशास्त्रमा परिचित छ। त्यसकारणले गर्दा कन्या राशिका जातकहरूमा अलिकति चञ्चले प्रवृत्ति पनि पाइने गर्दछ। किनभने बुध भनेको कुमार ग्रह हो, कुमार अलिक चञ्चल प्रवृत्तिको पनि रहन्छ, तर सधैँभरि वयस्क देखिने खालको तपाईको अनुहार रहन्छ। फुर्तिलोपना सधैँभरि तपाईमा रहन्छ, यो राम्रो गुण पनि हो। अब तपाईको विशेषताको पनि कुरा गरौँ, किनभने कुनै पनि कुराको प्रमुख विशेषता रहन्छ आदरणीय दर्शकवृन्द। त्यस्तै तपाईमा राम्रो विशेषता भनेको सेवाभाव पाइन्छ, अरूको सेवा गर्नु अनि सदैव वयस्क देखिने खालको फुर्तिलोपन, तीव्र बुद्धि, तपाईको मस्तिष्क पनि अत्यन्त छिटो चल्ने हुन्छ। मनोवैज्ञानिक, अरूका मनको कुराहरू अलिक छिटो बुझ्ने, त्यस्तै आज्ञा पालन गर्ने, रोमान्टिक गर्न अग्रसर रहने का रूपमा तपाई समस्त कन्या राशिका जातकहरूलाई यसरी बुझ्न सकिन्छ। अब कुरा गरौँ तपाईलाई फाप्ने क्षेत्र कुन हो त, अर्थात् के काम गरेर आफू अघि बढ्न सकिन्छ, बढी सफलता कुन क्षेत्रमा जाँदा पाइन्छ।
देश विदेशको कुरामा तपाईको राशि द्विस्वभाव राशि भएकाले स्वदेश विदेश उत्तिकै रहन्छ तपाईलाई। अर्थात् तपाईले विदेशमा गएर धेरै कमाउँछु भनेर जति सोच्नु भएको छ तपाईले स्वदेशमा पनि त्यति कमाउन सक्नुहुन्छ। द्विस्वभाव भएकाले कारणले गर्दाखेरि तपाईलाई देश र विदेश उस्तै उस्तै रहन्छ। त्यस्तै गरेर तपाई शिक्षा क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईलाई साहित्य क्षेत्र, कलासँग सम्बन्धित अनि अकाउन्टहरू यो विषयमा तपाईलाई अत्यन्त राम्रो हुने गर्दछ। तपाई एजेन्ट, शिक्षक, अध्यापक, औषधि निर्माण गर्ने अथवा औषधि तपाई व्यापार गर्नुहोस्, तपाईले कुनै क्लिनिकहरू खोल्नुभयो भने त्यहाँबाट पनि तपाईले अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। वाणिज्य, ब्याङ्किङ क्षेत्रहरू भयो, सेयर मार्केटिङ भयो, त्यसै गरेर तपाईले वकिल अनि खेलकुद आदिका क्षेत्रमा पनि तपाईले अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिका मानवहरूका निमित्त व्यापार अत्यन्त फलदायी रहन्छ। विशेष तपाईले किरानाहरू, कपडाहरू, खाद्यान्नसँग सम्बन्धित तपाईले व्यापार गर्नुभयो भने त्यो क्षेत्रबाट पनि तपाईले अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। कतै कतै शास्त्रमा कन्या राशिको यसरी व्याख्या गरेको पनि पाइन्छ। शिथिल स्कन्ध बाहु स्यात् लज्जा तत्पर नेत्रकः मधुर सुखयुक्त नित्यम पर धनरत सदा। अर्थात् अलिकति शिथिल स्कन्ध भनेको अलिकति हात गोडाहरू अलिकति शिथिल भए जस्तो देखिने, लज्जा तत्पर नेत्रकः भनेको अलिकति आँखा अलिकति चञ्चले खालको देखिन्छ, मधुर सुखयुक्त नित्यम भनेको अत्यन्त मधुर वाणी, तपाईको विशेषता भनेको अत्यन्त मिठो बोल्ने। कन्या राशिका मानवहरू अर्कालाई बिच्छ कि भनेर यसरी विशेष वाणीमा ध्यान दिने खालको स्वभाव पनि देखिन्छ भने परधन र सदा अरूको धन भोग्ने खालको यो खालको भाग्य पनि कन्या राशिका जातकहरूले लिएर आएका हुन्छन्। विलासी साधु भक्त स्यात् प्रवासी कवि लेखकः। विलासी अत्यन्त विलासी खालको स्वभाव, साधु भक्त भनेको मातापिताहरूको भक्त हुने, प्रवासी प्रवास परदेशमा धेर बस्न रुचाउने, अनि कवि लेखक कुनै पनि धर्मशास्त्राणी धर्मशास्त्रहरूका ज्ञाता पनि कन्या राशिका जातकहरू हुने गर्दछन्। तपाईका लागि अत्यन्त राम्रो शुभ कलर भनेको तपाईको सधैँभरि तपाईलाई अलिकति हरियो कलर, ग्रीन कलर अत्यन्त शुभ रहन्छ। तपाईले कुनै गाडी किन्न लाग्दै हुनुहुन्छ, तपाईले कुनै चाहिँ मेसनरी सामानहरू, मोटरसाइकलहरू इत्यादि खरिद गर्न इच्छा गर्नुभएको छ भने तपाईलाई सधैँभरि हरियो कलर अत्यन्त शुभ रहन्छ। त्यस्तै गरेर तपाईले कपडा लगाउँदाखेरि पनि अलिकति कुनै पनि विशेष काममा जाने दिन अथवा प्रायः तपाईले हरियो वस्त्रलाई धारण गर्नु तपाईका लागि शुभ मानिन्छ। तपाईको कुण्डलीमा बुध ग्रह अलिकति नराम्रो स्थानमा रहेको छ अथवा तपाईको चाहिँ राशि स्वामी बुध ग्रह अलिकति पाप ग्रहले पीडित भएको अवस्थामा तपाईले रत्नलाई धारण गरेर पनि त्यसलाई पोजिटिभ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले पन्ना नाम गरेको रत्न धारण गर्न सक्नुहुन्छ। तपाईका लागि जुनै पनि काम थाल्नका निमित्त बुधबार शुभ मानिन्छ। तपाईले कुनै यात्रा, टाढा यात्रा गर्नु पर्यो अथवा कुनै तपाईले विशेष कामको थालनी गर्नु पर्यो भने त्यो समयमा तपाईले विशेष गरेर चाहिँ बुधबारको दिन कामको थालनी गर्ने। त्यस्तै गरेर तपाईले प्रेम गर्दै हुनुहुन्छ अथवा विवाह गर्ने योजना बनाउनु भएको अवस्थामा विशेष गरेर तपाईका लागि तीनवटा राशिहरू वर्जित रहन्छन्। ती तीन राशिलाई चाहिँ तपाईले छोडेर अरू राशिसँग कुण्डली मिलान गरेर विवाह गर्दा शुभ रहन्छ। ती राशिहरू भनेका तपाईको लागि मेष राशि, कुम्भ राशि र तपाईको लागि अर्को सिंह राशि, यो तीनटा राशि तपाईको लागि अशुभ रहन्छ। त्यस्तै गरेर तपाईले पार्टनरसिप गर्दाखेरि पनि कुम्भ राशि, मेष राशि र सिंह राशिका व्यक्तिहरूलाई छोडेर अन्य व्यक्तिहरूसँग तपाईले पार्टनरसिप गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। मैले तपाईलाई यहाँनिर अलिकति संक्षिप्त रूपमा बताएको छु। तपाईले आफ्नो समस्त जानकारी प्राप्त गर्न त आफ्नो कुण्डलीले बताएको हुन्छ, तर राशिगत हिसाबले पनि हामीलाई धेरै मार्गनिर्देशन गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले यो यहाँ बताएको अनुसार तपाईले यो कुरालाई अनुसरण गरेर अघि बढ्नुभयो भने अवश्य पनि सफलतालाई प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईले कुनै काम थालनी गर्नुभन्दा पहिला तपाईले विशेष गरेर तपाईको इष्ट देवता भनेको भगवान विष्णु हुनुहुन्छ। फेरि तपाईले जहिले पनि भगवान विष्णुको स्मरण गर्ने, ओम विष्णवे नमः भनेर यसरी बिहानै उठेर तपाईले भगवान विष्णुको नाम यसरी जाप गरेर अघि बढ्दाखेरि पनि तपाईका काममा सफलता अवश्य प्राप्त हुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ अवश्य पनि यहाँले लाइक सब्सक्राइब गरेर अवश्य पनि साथ दिनुहुनेछ भन्दै यो राशि म यहीँ विश्राम गर्दछु।